हामीले यो वर्ष 2082 को शुभ दीपावलीको अवसरमा सांस्कृतिक देउसे कार्यक्रम गर्न लागेको तपाई पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छौँ।
सचेत नागरिक समूह धरान सत्रका संयोजक दयाराम थापा।
यो बसोबास भएको सहर हो धरान भनेको। यहाँ हामी
कार्तिक 5 गते धरान सत्रको रेलवे चोकमा सांस्कृतिक देउसीको बारेमा बताउँदै पत्रकार सम्मेलनमा यो समूहले सांस्कृतिक देउसे खेलेर उठेको रकम जेनजी आन्दोलनले ध्वस्त बनाएको भौतिक संरचना पुनर्निर्माण गर्नको लागि समर्पित गर्दैछ। यसको लागि सरकारले राष्ट्रिय वाणिज्य ब्याङ्कमा खोलेको भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा देउसेको पैसा जम्मा गर्नेछ। यो समूहले 2081 सालमा पनि सांस्कृतिक देउसे मार्फत उठेको 2,05,000 रकम सरकारले स्थापना गरेको बाढी पीडित राहत कोषमा जम्मा गरेको थियो। धरान सत्रको यो समूह अहिले एकाएक देखा परेको भने होइन। कोभिडको सुरुवातसँगै स्वास्थ्य चेतना जगाउन कुनै एउटा जुराएको नाम थियो सचेत नागरिक समूह धरान सत्र।